बेथेल टिभी हेर्नुहुने सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहान तपाईँ अनि हाम्रो लागि आशिषको बिहान हो, किनभने परमेश्वरले यो बिहान हामीलाई उहाँको शान्तिमा, उहाँको आनन्द अनि उहाँको भरिपुरीमा दिनुभएको छ। साँच्चै नै आजको बिहान धेरै मानिसहरूले देख्ने चाहना गरे, तर ती सबै मानिसहरू संसारबाट बिलाएर गए। तर तपाईँ र मलाई परमेश्वरले यो बिहान दिनुभएको लागि हामी हाम्रो हृदयदेखि उहाँलाई धन्यवाद चढाउँ। यो जीवन हाम्रो निम्ति उहाँको आशिष हो, यो दिन हाम्रो निम्ति आशिष हो। अनि यो दिनमा चाहिँ हामी सकेसम्म भलो अनि सक्दै गर्दा मानिसहरूलाई सहायता, वास्ता अनि फिक्री अनि उनीहरूको जीवनको निम्ति प्रार्थना र उनीहरूको निम्ति आशिषलाई बोल्नलाई हामी तयार हुनेछौँ। अनि आजको बिहानमा चाहिँ हामी भजन सङ्ग्रह 119 अध्याय जसको 1 देखि 8 सम्मको खण्डलाई हामी पाठ गर्नेछौँ। अनि यस खण्डबाट परमप्रभु तपाईँ र मेरो जीवनमा ल्याउने आशिषलाई हामी दाबी गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। धन्यका हुन् तिनीहरू जसले उहाँका कानुनहरू पालन गर्दछन् र उहाँका सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ। तपाईँका विधिहरू पालन गर्नेलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिएन। जब म तपाईँका धार्मिक नियमहरू सिक्दछु तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँका विधिहरू पालन गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस्। आमेन। यो वचन पढाइमा हामी दुवैलाई परमेश्वरले आशिष गर्नुभएको। साँच्चै नै यो बिहानी चाहिँ तपाईँ र मेरो निम्ति आशिषको बिहानी हो। अनि यो वचनले हामीलाई सिकाउँदै गर्दाखेरि पनि भजन सङ्ग्रह 119 अध्याय चाहिँ साह्रै नै मिठो आशिषमय वचन भएको खण्ड हो। यसमा यति धेरै आशिषहरू छ। समग्र रूपमा परमेश्वरले दिनुभएको विधि विधान, परमेश्वरले कसरी हामीलाई मानव जातिलाई प्रभुसँग जोडिने अनि ती सबै कुराहरूलाई यस खण्डमा उहाँले सिकाउनु भएको छ। आज चाहिँ हामीले 1 देखि 8 सम्म पाठ गर्दै गर्दा हाम्रो लागि परमेश्वरले दिनुभएका तीनवटा कुराहरूलाई विशेष गरी यो घडी हामी सानो गरिकन छलफल गर्नेछौँ अनि हामी प्रार्थनामा जानेछौँ। उहाँले भन्नुहुन्छ, धन्य हुन् तिनीहरू जसले उहाँका कानुनहरू पालन गर्दछन्। अनि परमप्रभुको कानुन पालन गर्ने व्यक्ति चाहिँ धन्य हुन्। अनि आजको बिहान तपाईँ अनि मैले सिक्नुपर्ने कुरा चाहिँ म संसारमा आउनुको एउटै उद्देश्य चाहिँ परमप्रभुको कानुन नियम पालन गर्नको निम्ति रहेछ। अनि तपाईँले आज मनन गर्नुहोस् कि परमप्रभु मलाई के कानुन दिँदै हुनुहुन्छ अथवा परमेश्वर मलाई के नियम दिँदै हुनुहुन्छ। तपाईँ आफ्नो हृदयमा विचार गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई त्यो कानुनहरू जान्न दिनुहुनेछ। अनि यस्ता परमप्रभुको कानुनहरूको विषयमा जान्नको लागि तपाईँले बेथेल टिभीमा गएका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, जहाँनिर परमेश्वर हामीलाई कसरी आशिष गर्नुहुन्छ, हाम्रो शत्रुमाथि हामीलाई कसरी विजय दिनुहुन्छ, परमेश्वर तपाईँ र मेरो जीवनमा कस्तो प्रकारको योजनाहरूलाई तय गर्नुभएको छ, सो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। र यस खण्डले भनेअनुसार नि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कानुनलाई पालन गर्नु हो। यदि हामी हाम्रो देशमा छौँ र यो देशको हामी एउटा वफादार अनि एउटा असल नागरिक बन्ने हो भनेदेखि चाहिँ यो देशको कानुनलाई हामीले पालन गर्नुपर्छ। अनि कानुन अनुसार मानिकन जिउँदै गर्दा चाहिँ हामी कहिले पनि यो देशको नियम विपरीत अथवा यो देशमा कुनै पनि प्रकारको कष्टमा अनि दुःखमा हामी जाँदैनौँ, किनभने हाम्रो राज्यले चाहिँ हामीलाई हर प्रकारले सुरक्षा दिएको छ। हाम्रो सरकारले हामीलाई सबैतिरबाट सुरक्षा गर्नुभएको छ। तर हामी सुरक्षित त्यो घडी चाहिँ हुँदैनौँ जुन घडी हामी देशको कानुनलाई मिच्दछौँ। त्यसकारण मेरो प्रिय मित्रहरू, आज परमप्रभुको वचनले नि तपाईँ र मलाई यही भन्नुहुन्छ, परमेश्वरको कानुनले तपाईँ र मलाई सिकाउने काम गर्दछ। अनि दोस्रो कुरा चाहिँ भन्नुहुन्छ 5 पदमा, तपाईँका विधिहरू मलाई पालन गर्नलाई मेरो आचरणहरू दृढ भइदिए कति असल हुने थियो। है, परमेश्वरको विधि, परमेश्वरले दिनुभएको कानुन, उहाँको व्यवस्थालाई पालन गर्नलाई मेरो हृदय, है, मेरो आचरण, आचरण भनेको कर्म गर्ने विधि, म चाहिँ ठिक ठिक उहाँले भने जस्तै गर्न सकेदेखि कति असल हुने थियो। भन्नुको अर्थ चाहिँ कतिपल्ट हामी ती कुरालाई गर्न सक्दैनौँ, कतिपल्ट वचनले भने जस्तै गरी हामी जिउन सक्दैनौँ। वचनले हामीलाई नरिसाउनको निम्ति आज्ञा गर्छ, वचनले हामीलाई चाहिँ अरूलाई गाली नगर्नलाई आज्ञा गर्छ, कसैको विषयमा चाहिँ कुभलो नचिताउनलाई आज्ञा गर्छ। जहिले पनि वचनले चाहिँ हामीलाई आशिष दिनलाई मात्रै सायद बोल्ने काम गर्छ। तर हामी धेरैपल्ट यी विषयमा चुक्छौँ। अनि यहाँनिर भजन लेखकले नै भन्नुहुन्छ, कतै मेरो हृदय चाहिँ कुनै पनि आचरणमा चाहिँ कुनै पनि कुरामा नचुकिकन परमेश्वरको राज्यमा दृढ भइदिए कति असल हुन्थ्यो। त्यसकारण मेरो प्रिय मित्रहरू, पहिलो कुरा हामीले उहाँको व्यवस्थालाई जान्नुपर्छ। दोस्रो कुरा चाहिँ हामीहरू हामीले चाहिँ उहाँको विधिहरूलाई पालन गर्न हाम्रो जीवन, हाम्रो जियाई, हाम्रो भोगाईहरूलाई चाहिँ उहाँसँग जोड्नु पर्ने हुँदछ। त्यसकारण मेरो प्रिय मित्रहरू, तपाईँले आफ्नो जीवनलाई आजको बिहान परमप्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको विधिहरू पालन गर्न सिकाउनुहोस् अनि मेरो हृदयलाई चाहिँ तपाईँको विधिहरू पालन गर्दै दृढ रूपमा तपाईँसँग अगाडि बढ्नलाई मलाई सहायता गर्नुहोस् भनिकन तपाईँले परमप्रभुसँग माग्नुहोला। अनि 6 भन्छ, तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिएन। अनि जब परमप्रभुको विधि हाम्रो बिचमा आउँछ अनि त्यसपछि उहाँको आज्ञालाई हामीले पालन गर्दै गर्दा चाहिँ हामी शर्माउनु पर्ने छैन, किनभने परमप्रभुको विधिले चाहिँ हामीलाई सबै कुरामाथि उचाल्नु हुँदछ। अनि तपाईँको जीवनमा, मेरो जीवनमा पनि परमेश्वर त्यसरी नै काम गर्न चाहनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्रहरू, यो बिहान तपाईँ र मैले उठ्न पाएका छौँ, हामीले सास फेर्ने मौका पाएका छौँ, हाम्रो निम्ति सबै कुरा जुटेको छ। हिजोको रात चाहिँ हाम्रो निम्ति साह्रै आशिषमय भयो, आनन्दको भयो, आरामको भयो, जो कुराको निम्ति हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै उहाँको चाहना अन्तर्गत, उहाँको इच्छा अन्तर्गत तपाईँ र मेरो जीवनमा आशिष आएको छ। र अन्तमा चाहिँ उहाँले भन्नुहुन्छ, भजन सङ्ग्रह 119:8 भन्छ, म तपाईँका विधिहरू पालन गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस् है त। अनि भजन लेखकले भन्नुहुन्छ, प्रभु म तपाईँको विधिलाई पालन गर्छु, म तपाईँको नियमलाई पालन गर्छु, मलाई नत्याग्नुहोस् भन्नुहुन्छ। भन्नुको अर्थ जो परमप्रभुको उपस्थितिमा जान्छ, जसले उहाँका आज्ञाहरूलाई मान्छ, जसले उहाँका विधिहरूलाई पालन गर्छ, परमप्रभुले त्यसलाई त्याग्नुहुन्न, तर परमेश्वरले चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको बिहान हामी चाहिँ त्यागिएका अवस्थाका होइनौँ, तर हामी त स्वीकार भएका अवस्थाका छौँ, किनभने हामी उहाँका आज्ञाहरूलाई मान्छौँ, हामी उहाँका विधिहरूलाई मान्छौँ अनि उहाँले दिनुभएको सम्पूर्ण विधानहरूलाई हामी हेरविचार गर्छौँ, किनभने परमप्रभुले हामीलाई त्यसैको निम्ति बनाउनु भएको छ। त्यसकारण मेरो प्रिय मित्रहरू, हामी जे छौँ अनि हामी जसो प्रकारले जिउँदैछौँ, आजको दिन परमप्रभुलाई भनौँ, प्रभु हामीलाई तपाईँले सुधार गर्नुहोस्, हाम्रो जीवनलाई तपाईँको हातमा राख्छु, हामीलाई आशिष गर्नुहोस् अनि तपाईँकै मार्ग अन्तर्गत हामीलाई जिउन सिकाउनुहोस् भनिकन तपाईँ र म परमप्रभुसँग अर्ज बिन्ती टक्र्याउनेछौँ। हुन्छ, हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ र यो बिहानी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँ परमेश्वरले हामीलाई सुन्दर बिहान दिनुभयो, फेरि पनि एउटा नयाँ जीवन हाम्रो निम्ति थपिदिनु भयो, फेरि पनि एउटा नयाँ आशिषको झरी हाम्रो जीवनको निम्ति खडा गर्नुभयो, जुन झरीमा प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्नेछौँ, किनभने हिजोको रातमा अनि हिजोको दिनमा धेरै मानिसहरू कति विघ्न डरलाग्दो परिस्थितिहरूबाट जानुभयो, कस्तो कस्तो रोग, बिमार, समस्या, दुर्बलता अनि विभिन्न प्रकारका पारिवारिक समस्याहरूबाट भएर जानुभयो, तर तपाईँ परमेश्वरले हामीलाई ती सबै कुराबाट जोगाउनु भएको निम्ति र कतिवटा कुरा हाम्रो जीवनमा हुँदै गर्दा पनि तपाईँले हामीलाई दिनुभएको सुरक्षाको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँको हातमा हामी राख्दछौँ। यो दिन साँच्चै नै तपाईँ परमेश्वरले आशिषमय तुल्याउनुहोस्। यो दिनमा हामीलाई चाहिने ज्ञान, बुद्धि, विवेक र समझहरू तपाईँले खोलिदिनुहोस्। हाम्रो परिवारलाई, हाम्रो आफन्तलाई तपाईँ परमप्रभुको अनुग्रह हामी कृपा बोल्छौँ। तपाईँले नै सबै कुरामा सहायता गर्नुहोस् र तपाईँको राज्य हाम्रो जीवनमा, तपाईँको आत्माको उपस्थिति हामीभित्र, तपाईँको अगुवाई हाम्रो जीवनमा राखिकन हामीलाई आशिष गर्नुहोस् र तपाईँको स्वर्गदूतको पहराले हामी सबैलाई अनुग्रह गरिकन तपाईँको जिउँदो उपस्थिति, तपाईँ पवित्र परमेश्वरको शक्तिशाली र सामर्थ्य योजनालाई हाम्रो बीचमा खडा गरी हामीलाई आशिष गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हाम्रो सम्पूर्ण जीवन तपाईँको हातमा राख्छौँ र तपाईँको अगुवाई, तपाईँको प्रेम र तपाईँको शान्ति हाम्रो जीवनमा चाहन्छौँ। यी सबै कुराद्वारा हामीलाई आशिष गर्नुहोस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँहरूको शुभ रहेको होस्। आजको दिन तपाईँको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस् अनि तपाईँको हरेक काममा परमेश्वरले तपाईँलाई सहायता, तपाईँको जीवनमा ज्ञान, बुद्धि र समझ अनि सम्पूर्ण रूपमा तपाईँलाई परमेश्वरले सुरक्षा दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।